कोशी प्रदेशमा सोधिएको मनी एन्ड एक्सचेन्जसँग रिलेटेड क्वेसन रहेको छ। एसईई एक्जामको क्वेसन छ, according to currency exchange rate, the buying rate of one American dollar is NRS 136.13 and selling rate was NRS 137.25 in a certain day. कुनै एउटा दिनमा करेन्सी एक्सचेन्ज रेटहरू, पर्चेसिङ रेट र सेलिङ रेट चाहिँ अमेरिकन डलर, वान अमेरिकन डलरको लागि यहाँ दिएको छ। अब क्वेसन चाहिँ के छ त्यसमा, which rate buying or selling is used when you exchange American dollar into Nepali currency है। सो के भनिएको छ त, अमेरिकन डलर है एक्सचेन्ज गर्दाखेरि चाहिँ बाइङ र सेलिङ रेट कुन युज गर्ने भनेर सोधिएको छ र कुन केसमा त है, when you exchange American dollar into Nepali currency, American डलरलाई नेपाली करेन्सीमा साट्दाखेरि। अब एक्सचेन्ज यो सेलिङ र पर्चेसिङ रेट भनेको हामी चाहिँ त्यो पर्सनको नभइकन यो ब्याङ्कको रेट हो है। ब्याङ्कले डलर किन्ने र ब्याङ्कले बेच्ने रेटलाई नै पर्चेसिङ र सेलिङ रेट भनेर यहाँ भनिएको हुन्छ। भनेपछि ग्राहकले, कुनै व्यक्तिले गएर डलर बेच्छ भने ब्याङ्कले चाहिँ त्यो डलर किन्ने भयो, सो त्यहाँ किन्ने रेट लगाउँछ अनि डलर किन्न गयो भने चाहिँ ब्याङ्कले बेच्ने रेट लगाउँछ है। अब यसमा चाहिँ क्वेसन के हो त, अमेरिकन डलर साट्न गयो भने, भनेको अमेरिकन डलर साट्न जाने अब दुईवटा केस छ, लिन जाने र त्यहाँ के त बेच्न जाने है। सो अमेरिकन डलर यदि बेच्न गएको हो होइन अनि चाहिँ उसले के गर्छ त, उसले किन्ने रेट पर्चेसिङ रेट लाउने भयो। अनि अमेरिकन डलर यदि किन्न गएको हो भने चाहिँ उसले चाहिँ त्यो अमेरिकन डलर ब्याङ्कले हामीलाई बेच्ने भयो, त्यो बेलामा चाहिँ उसले सेलिङ रेट लगाउँछ है। यो ए नम्बरको चाहिँ यसरी क्वेसन एन्सर हुन्छ। अब बी नम्बरमा हेरौँ, how many Nepali rupees can American tourist get by exchanging $1,000 है। सो बाहिरबाट आएको जुन अमेरिकन टुरिस्ट छ उसले $1,000 अब साट्न चाह्यो भने या साट्यो भने चाहिँ उसले कति नेपाली करेन्सी पाउँछ भनेर सोधिएको छ। सो अमेरिकन डलर उसले साट्नु भनेको चाहिँ उसले के गर्नु त, त्यो डलर चाहिँ ब्याङ्कलाई दिने हो। सो ब्याङ्कले त्यो डलर किन्ने भयो। सो त्यो केसमा ब्याङ्कले चाहिँ के त पर्चेसिङ रेट चाहिँ यहाँ इम्पोज गर्ने भयो है। सो पर्चेसिङ रेट चाहिँ के छ त यहाँ, बाइङ रेट $1 उसले 136.13, उसले भनेको यहाँ ब्याङ्कले है, ब्याङ्कले 136.13 रुपिस चाहिँ तिरेर डलर किन्ने भयो। सो अमेरिकन टुरिस्टले चाहिँ $1,000 लिएर आएको छ, सो 1000 टाइम्स उसले ब्याङ्कले पे गर्ने भयो अमेरिकन टुरिस्टलाई है। सो बी नम्बरमा चाहिँ है पर्चेसिङ रेट है, ब्याङ्कले किन्ने भयो dollar. So purchasing rate is 1 American dollar equal to है NRS rupees मात्रै लेख्छु 136.13 छ। अब $1,000 किन्ने भयो ब्याङ्कले है। So $1,000 equal to 1000 into rupees 136.13 भनेपछि 136130 है। So 1,36,130 rupees. So American dollar आफूसँग भएको 1000 अमेरिकन डलर साटेर उसले चाहिँ कति पाउने भयो त 1,36,130 पाउने भयो। यहाँ चाहिँ रेट पर्चेसिङ रेट लगाइयो किन भन्दा अमेरिकन डलर चाहिँ ब्याङ्कले त्यो अमेरिकन टुरिस्टसँग चाहिँ किन्ने भयो है। सो यहाँ के भन्न सकिन्छ त, the tourist exchanges $1,000 for NRS 1,36,130। यो बी नम्बरको एन्सर भयो है। अब सी नम्बरको क्वेसनमा जाउँ। The American tourist spends 1,01,817.50 while staying in Nepal है। उसले चाहिँ यति एमाउन्ट चाहिँ के गरेको छ त नेपाल बस्दाखेरि चाहिँ खर्च गरेको छ। How much American dollar can he or she exchange from remaining Nepali currency while returning back to his home country है। आफ्नै देशमा फिर्ता जाने बेला चाहिँ त्यो बाँकी भएको रकम चाहिँ उसले साट्दाखेरि कति डलर लिएर जान्छ भन्ने यहाँ क्वेसन हो है। सो पहिलो कुरा भयो यहाँ उसले खर्च गरेको एमाउन्ट है। सो 1,00,817.15 रुपिस 50 रुपिस चाहिँ उसले खर्च गर्यो। सो खर्च गर्यो भने अब कति ब्यालेन्सिङ एमाउन्ट हेरौँ है त। सो एन्सर सीको लागि चाहिँ ब्यालेन्सिङ मनी है। So balancing money in Nepali currency है। त्यो भनेको उसले एक्सचेन्ज गरेर 1,36,130 पायो र उसले स्पेन्ड गर्यो 1,01,817.50 rupees है। सो सब्ट्र्याक्ट गरेर कति बाँकी भयो भन्ने कुरा हामी पहिला यहाँ चाहिँ क्यालकुलेट गरौँ। 136, 130 rupees उसले पाएको आफूसँग भएको $1,000 एक्सचेन्ज गरेर र उसले खर्च गर्यो 1,01,817.50 है। भनेपछि उसँग बाँकी भयो 34,000 है। 34,312.50 rupees चाहिँ उसँग ब्यालेन्सिङ मनी भयो। अब यो जुन ब्यालेन्सिङ मनी छ, उसले अब के गर्ने भयो त? फेरि डलरमै साट्ने भयो। सो त्यो गर्नु भनेको के हो त? फेरि उसँग बाँकी भएको नेपाली करेन्सी ब्याङ्कमा बुझाएर डलर लिने हो। सो त्यसको लागि डलर चाहिँ अब ब्याङ्कले के गर्ने भयो त? नेपाली करेन्सी लिएर डलर उसलाई दिन्छ भनेको डलर बेच्ने भयो है। ब्याङ्कले, ब्याङ्कको थ्रुबाट सोच्ने जहिले। सो कोही नेपाली करेन्सी लिएर आउँछ कुनै टुरिस्ट चाहिँ या सरी, कुनै डलर उसले लिएर आउँछ भने चाहिँ ब्याङ्कले डलर किन्ने भयो होइन। सो त्यहाँ उसले किन्ने रेट लगाउँछ। यदि कोही टुरिस्ट आएर नेपाली करेन्सी यसलाई ब्याङ्कलाई दिएर डलर माग्न आउँछ, डलर चाहिँ लिन आउँछ भने चाहिँ ब्याङ्कले डलर बेचेर पठाउने भयो है। यहाँ सामान बेचे जस्तै, गोल्ड बेचे जस्तै, किने जस्तै है। सो अब यति नेपाली करेन्सी उसँग बाँकी छ, यो पैसा लिएर चाहिँ के गर्छ त? ब्याङ्कमा ऊ चाहिँ त्यो नेपाली करेन्सीबाट डलर लिन आउने भयो। सो ब्याङ्कले डलर बेच्ने भयो यो केसमा चाहिँ है। सो अब यसमा चाहिँ बेच्ने रेट लगाउँछ है। So while exchanging balancing Nepali currency into dollar भन्नु पर्ला होइन। सो अब here selling rate है, हामीलाई सेलिङ रेट चाहिँ के दिएको छ त? One Australian, sorry, $1 American equal to selling rate 137.25 rupees। यति रुपियाँ चाहिँ $1 बराबर पर्न आउँछ होइन चाहिँ साट्ने बेला है। त्यो डलर चाहिँ नेपाली करेन्सी साटेर डलर लिने बेला चाहिँ $1 बराबर चाहिँ यति रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ है। यो चाहिँ सेलिङ रेटबाट। अब उसँग छ 34,312.50। So यति रुपियाँबाट कति डलर आउँछ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्न यति एमाउन्टले चाहिँ त्यो टोटल एमाउन्ट जति रुपियाँबाट उसले साटेर डलर लिने हो, त्यतिलाई चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। सो टुरिस्ट गेट्स होइन, टुरिस्टले कति डलर पाउँछ त है? So tourist gets three lakh, sorry, 34,312.50 divided by $137.25। यति डलर चाहिँ के गर्छ त? उसले फिर्ता पाउँछ है। सो त्यो कति आयो भन्ने कुरा डिभाइड गरेर हेरौँ। सो 137.25 है, 137.25, okay। So यो निस्क्यो 250 है। सो $250 चाहिँ उसले त्यहाँ चाहिँ त्यो अमेरिकन टुरिस्टले चाहिँ फिर्ता पाउने भयो है। सो यतिमै यो क्वेसनको एन्सर चाहिँ यहाँ सिद्धियो।